डर लाग्यो मलाई पुरा। मलाई चाहिँ पुरा डर लाग्छ हो, त्यो भएर चाहिँ फाइनली वुडन एरिया।
के साह्रो घुमेको, के साह्रो देखाएको, हेर न त्यहाँ हो आमामा भन्नेहरूलाई धेरै धेरै धन्यवाद। एटलिस्ट म पनि यो संसारमा एक्जिस्ट गर्दो रहेछु काहीँ न काहीँ भन्ने फिल गर्छु म पर्सनल्ली है। र आफूले आफूलाई कन्फिडेन्ट, बोल्ड फिल गर्दै आज म तपाईँहरूलाई देखाउँदैछु सर्ट भिजिट टु बालाबास है, सर्ट टुर। र जाँदैछु अहिले बालाबासको तर्फ, ब्रिफली म देखाउने छु। र मलाई चाहिँ यो फिल हुन्छ के भन्दाखेरि चाहिँ बालाबास चाहिँ एउटा गाउँलेहरूको एकता नै पहलले के हुन्छ भन्ने उदाहरण हो बालाबास चाहिँ हो। र तपाईँहरूलाई म बालाबास चाहिँ दार्जिलिङ मेन टाउनबाट चाहिँ 11 किलोमिटर लाग्छ हो। र यसले चाहिँ कतिवटा रिजनहरू कनेक्ट गर्छ भन्दाखेरि चाहिँ चारवटा, सिङताम, बिजनबारी, चुङथुङ र सोमलाई चाहिँ कनेक्ट गर्छ यो रिजनले। पहिला चाहिँ यो एरिया चाहिँ अब आजभन्दा अराउन्ड 2 वर्ष अगाडि होइन, यो कनेक्टिभिटी चाहिँ एकदमै पुवर थियो होइन। यहाँनिर चाहिँ हलिने ब्रिज थियो होइन, स्यागी रोप एकदम हल्लिन्थ्यो ब्रिज त्यति बेला। अन्त मनसुन टाइममा चाहिँ एकदमै रिस्की हुन्थ्यो यहाँनिर पुरा, अब त्यो ब्रिजहरू पनि मक्किसकेको थियो। र अनि लोकल्स है, लोकल्स अनि जति नै फन्ड्सहरू कलेक्ट गरेर इनिसिएटिभ लिनुभयो होइन सबैजना लोकल्सहरूले। अन्त जति पनि एसएचजी ग्रुप्सहरू भयो, उहाँहरूले इनिसिएटिभ लिएर under leadership of Mister Ajay Edward यहाँनिर चाहिँ एकदमै ड्रास्टिक रिनोभेसन भयो होइन। अनि रिपेयरिङ, ब्रिजको रिपेयरिङ भयो, ग्लास फिट गर्यो होइन सेन्ट्रल सेक्सनमा, अनि वुडन प्ल्याङ्क्सहरू बनायो। र अहिले चाहिँ पार्टली अहिले चाहिँ टुरिस्ट एट्र्याक्सन एरिया भएको छ यहाँ चाहिँ, स्काई वक जस्तै। र यो चाहिँ तलमुनिपट्टिको ब्रिज चाहिँ छ कन्क्रिट ब्रिज, 145 फिट। जति पनि ट्राभलहरू गर्छ मुनिपट्टि देख्नुभएको चाहिँ, र जति पनि ट्राभलहरू गर्छ बाइक गाडीहरूतिर, उहाँको लागि चाहिँ यो मुनिको ब्रिज बनाइएको छ। र यो मुनिको ब्रिजको मुनि चाहिँ टिस्टा रङ्गित, यसबाट चाहिँ तल बग्ने सानो रङ्गित हेर्न सकिन्छ।
लु अब चाहिँ जाउँ स्काई वकको तर्फ है। यहाँ चाहिँ पहिलानिर चाहिँ थियो, काठको थियो, हल्लिन्थ्यो। हामी आउँदाखेरि चाहिँ पहिला पहिला आउँदाखेरि चाहिँ पुरा हल्लिन्थ्यो यो चाहिँ साँघो चाहिँ। र अहिले चाहिँ एकदमै रिनोभेट बनाएर पुरै स्काई वक भएको छ। ओह्रालो हेऱ्यो भने चाहिँ मलाई पुरा डर लाग्छ। डर लाग्यो मलाई पुरा। मलाई चाहिँ पुरा डर लाग्छ हो, त्यो भएर चाहिँ फाइनली वुडन एरिया, बल्ल बल्ल म वुडन एरियामा आइपुगेँ। बे भगवान्, कसरी क्रस गरेँ स्पिड। र बाई, बालाबासको सानो नजरिया देखाएँ तपाईँहरूलाई मैले। मलाई हतार छ घर जानु, त्यो भएर मैले राम्रोसँग देखाउन सकिनँ।
नेक्स्ट टाइममा चाहिँ मजाले देखाउने छु। Bye bye. Bye bye. Bye bye.